यो आज तपाईँले नुहाइ धुवाइ सरसफाइ गरेर एकदम चिटिक्क भएको छ, सबै पखाला पोखल गरिसक्यो।
सबै पुरै रौँ पनि काटेको छ यता हुँदीको ढाडको।
अन्त
सबै काटेको के।
पखाला पोखल स्याम्पो स्याम्पोलाई सफा होला त।
एकदम क्लियर।
ल त्यसो भए म आउँछु ल।
टेलिकमको पछाडिको घर हो है।
पछाडि पछाडि भन्नाले त्यहाँ त त्यहाँ म एउटा सिटीमा हाल्छु नि।
हो त, म अल्नेरी कस्तो पुरै थाहा नै पाएको छैन, अनि कहाँ आउँछ त यहाँ?
अँ थाहा छ। अनि
रातभरि घुमेर बस्छ जाँठो बाहिरै अनि।
अनि त्यहाँ त हो रे। अनि तपाईँ त्यहाँनिर भए पनि एकछिन आउनु निस्किनु पऱ्यो। अनि त्यहाँ खाने
म त बाहिर निस्किन सक्दिनँ, म त बाहिर निस्किन सक्दिनँ। त्यो गुगलमा हेर्ने अनि मैले ठ्याक्क बताएको ठाउँमा आउने।
अनि खानेकुरा के ल्याउनु पर्छ त्यहाँ त के पाउँदैन यसो चाहिँ।
केही पर्दैन त्यो राति मध्यराति कसले के खान्छ र या तिमीलाई के खान मन लाग्छ बरु लिएर आऊ, मलाई केही चाहिँदैन।
म त खाइसकेँ, म त केही खाँदिनँ। अब के खाने भए तपाईँलाई इच्छा भएपछि के यसो चाहिँ अब रमाइलो यसो रमाइलो रमाइलो गर्ने चिज के यसो आफूलाई अब यसो हुन्छ नि मान्छेको अलिकति खुसी हुने कुरो खानुहुन्छ भनेको।
अनि त्यो 12 बजे आएर के रमाइलो गर्ने हो, के खाने हो र त्यो दर खाने हो र राति?
तब त अहिले आउँछु भनेको 10 बज्यो, अहिले हिँड्छु म यहाँबाट 11 बजी पुगिहाल्छौँ त्यहाँ। 11 बजी ठिक्क तयार गरेर राख्नु, उ गरेर राख्नु, म आउँछु।
के तयारी गर्नु? सबै तयारी त छु दिउँसै नुहाइ धुवाइ गरेर।
होइन त्यहाँ ऊ हुन्छ नि बेड बिस्तारा लुगा कपडा च्याट्ट मिलाएर फर्किनु।
त्यस्तो त केही छैन, सब भुइँमा सुताउने हो।
चिसो लाग्दैन मलाई?
के को चिसो लाग्छ? एउटा तन्ना ओछ्याउने भुइँमा सुत्ने।
तन्न त फोहोर हुन्छ या त्यो बरु अरू डिसना सिसना कोही राम्रो अलि बाक्लो खालो भएपछि ठिक हुन्छ। त्यसमा त बिच्छ शरीर तल माटो बिच्छ क्या, कोलो कोलो झाइ बरु माथिमै ठिक हुन्थ्यो।
तन्ना फोहोर भयो भोलि धुन्छु अनि जे गर्छु जे लाउँछु त्यही गर्छु भने होइन त, धोइहाल्छु नि भोलि।
कहाँ धुनुहुन्छ?
धारामा,
पानी छ कि छैन?
सुनधारामा।
पानी आउँछ आज भोलि?
आउँछ त। अनि आउनै छोडेका रहेछौ यतातिर यार, अनि के थाहा पाउँछौ र?
कत्रो? तिमी त्यति बोलाउँदैन भन्दैन यार, के थाहा त मलाई, बोलाए पो हुने कहिले काहीँ के भन्ने अब त्यही त। आज पनि हो, अस्ति पनि भयो।
सानो आउँछ के, तिरतिरे पानी सानो आउँछ।
त्यसले त के पाखालीलाई यार खै।
पखालिहाल्छ नि, बाल्टी भर्नुपर्छ एकछिन अनि।
एकछिन ट्याप ट्याप गरौँ ल साथीहरू थिएँ एकछिन, यो कतिजनाले हान्दो रहेछ। यहाँ त हान्दैन, त्यहाँ त खेल्न बित्तिकै हानिहाल्छन् फेरि 9 पुगाइसक्यो यार। सीता नढाँटी भन्न प्लिज हजुर, मेरो माया हो, मेरो मुटु हो, मेरो दिल हो, मेरो मुटु हो तिमी। मलाई चाहिँ उ नगर्नु नि बस, जे बरु आऊ भनेपछि आउँछौ, नै सुतिराख्नु भन्छ यतै सुतिराख्छु म, जे भन्छ ल।
आऊ न त 12 बजेतिर।
अनि कति बजी फर्किने भयो? फर्किने कति बजी?
फर्किन त भोलि 9 बजेतिर भातसात खाइवरी।
ए त्यो पनि हुन त हुन्छ, ठिकै छ। के पकाउनु छ त भोलि?
भात पनि 3 किलै चामल खान्छौ होला यार।
होइन होइन, त्यस्तो खाँदैन भात बरु भात भन्दा पनि बरु माया चाहिँ मनपर्छ। भात बरु नखाए पनि नपुगे पनि हुन्छ, बरु भात यतै खाउँदा नि बरु।
अनि के अरे के बिहान 4 बजेतिर फर्किने?
हुन त 4 बजी राम्रो हुन्छ बिहान, बरु अहिले छिटो आउँछु बिहान, बरु चाहिँ छिटो अहिले पनि अहिले बरु आउँछु बिहान, बरु 4, 4:30मा निस्किहाल्छु कि म।
मलाई त फेरि तिमीलाई भेटेपछि छुट्नै मन लाग्दैन।
अनि कति बजीसम्म राख्छौ त मलाई?
त्यही त, छुट्नै मन लाग्दैन, बरु नभेटौँ भन्छु म त।
नाइ नाइ, के हुँदैन, म छुटिहाल्छु तपाईँलाई चाहिँ त्यो उ गर्छु अनि उ गरौँला नि, त्यसो मिलाएर आउँला नि पछि भोलिपल्ट पनि आउँला नि म, त्यो अब अर्को दिन पनि आउँला नि, सधैँको लागि हजुरकै त म।
अनि तिम्रो घर चाहिँ लाँदैनौ?
हँ?
तिम्रो घर?
घर जाउँला नि अब दसैँ तिहारतिर जाउँला नि, अहिले त यहाँ पहिले यहाँ त बसौँ।
त्यहाँ चाहिँ के छ र बस्नलाई?
तिमी जे चाहन्छौ त्यही छ भने क्या।
चाहेको त तिमीलाई हो, ल पाइसके, अनि त्यहाँ के गरेर बसेको छौ त अहिले?
अहिले के नै यसो अब के गर्ने, एक्लै छौँ, यता खाली छ यता खाली छ, केही छैन।
अनि दिउँसो कहाँ जान्छौ?
बरु हजुर आउने भए आउनु नि, यहाँ आउनु बरु तपाईँ आउनु, बरु त्यो ट्याक्सीमा आउनु, ट्याक्सी त्यसलाई त्यो ट्याक्सीले यहाँ कति यहाँ पुगाएको 200-300 रुपियाँ लिँदा त्यसलाई पैसा दिन्छु म। त्यो ट्याक्सीमा चढेर सर मलाई यहाँ पुगाइदियो भने म ठ्याक्क रोडमा आइरहेको छु। अनि
अनि तिमीले मार्यौ भने राति नै?
मा कसम यहाँ मेरो बुढी, मेरो मुटु, मेरो मायालाई त्यस्तो गरिदिनु, त्यस्तो नभन न। म बुढी जस्तै माया तपाईँलाई गर्छु भनेपछि मैले त्यस्तो गरौँला? त्यो त पाप हो, त्यो त्यस्तो कहिले गर्नुहुन्न। बरु माया गरौँला, माया जति भन्छ तपाईँ जति जतिचोटि ल। कमल त्यस्तो मान्छे होइन, यो भनेको दिलको फुल हो, मायाको फुल हो, मुटुको फुल हो।
अनि तिमीले पहिले पनि बिहे गरेका थिएनौ कहिले?
खै त्यस्तो त गरिरहेको छैन।
बिहे से अहिलेसम्म भएको छैन?
त्यस्तो कहाँ हो, त्यो थाहै छैन मलाई बिहे भनेको के हो, गरेको छैन।
अनि त्यो टिकटकमा भएको भिडियो चाहिँ त्यो गाला जोडेर बनाएको कसको?
कोही आफन्त भन्दा त्यसो भए।
आफन्तसँग गाला जोड्छन् बौला?
कस्तो कुरा गर्नु, अनि आफन्तसँग जोड्दैन, अनि अरू पराईसँग जोड्छन्, कस्तो पराई त मारिहाल्छ त।
के भएर छोडे कि बुढीले? विदेश गएको छ कि डिभोर्स दिइसक्यो?
त्यो कुरा त्यहाँ आएर गरौँला, यहाँ नभन न, खालि मान्छे उ गर्छ।
त्यस्तो हुँदैन, यहाँ पहिले फाइनल गर्ने। अहिले भरे म त्यहाँ आउला रे, अनि बुढीसँग सुतेको रह भने नि मेरो बदनाम हुँदैन यार।
महाकसमले हेर त यहाँ त तिमी आफै हेर त यारको म भयो भने तपाईँलाई कस्तो कुरा गर्नु।
उतापट्टि ऊ त बुढीको ऊ पेन्टी झुन्डिरह ऊ।
कहाँ?
ऊ नङ पनि छ ऊ हातको।
ऊ त पोस्टर हो त।
उता उता कुनामा।
ए, ऊ त ऊ मन्दिर हो भगवान्को।
त्यो रातो के हो त?
यो
अँ।
यो त ताबेल हो, उ गर्ने पुछ्ने हो, पसिना पसिना आउँछ। के गरौँ भन्नु नि, छिटो भन्नु नि, केही भन्दैन आऊ भने।
म आफै आउँछु, म आफै आउँछु भोलि।
कति बजे?
कति बजे आउँ?
जति बजे आउँछ, बिहान 4 बजे पनि आयो हुन्छ, दिउँसो पनि आउँछ।
अनि पैसा हालिदेऊ न त, पैसा हालिदेऊ, कारमा चढ्न पैसा हालिदेऊ।
पैसा पैसा चाहिँदैन क्या तिमी, त्यो त्यही पैसाको कुरामा त म चित्त बुझ्दैन त त्यहाँनिर। त्यसै बरु तिमी आउला, पैसा चाहिन्छ त्यो तपाईँ मलाई उता त्यहाँ जानला, त्यहाँ सामाकोसी पुगाइदिनु, पठाउ गर्नु भनेपछि उसले चाहिँ पैसै माग्दैन पहिला। यहाँ पुगिसकेपछि पैसा माग्ने हो, यहाँ म छँदैछु तिनी त्यो कुरा गर्नुहुन्छ क्या? कि टिकट हो र, बस हो र, प्लेन हो र? कुरै बुझ्दैन। खाना यता खाने गरिरहन्छु म भोलि, जे जे खान्छ पनिर, दुध, मलाई, मासु, हेकुला, कलेजा, मुटु सबै लिएर राख्छौँ, पकाउँछौँ मजाले, दुइटै पकाउँला, मजाले खाउँला दुइटै।
ह्याकुला चाहिँ के को?
तिमी जेको खान्छौ त्यसै ल्याउँला नि, तिमीले भन, अर्डर मात्रै दिनु पऱ्यो, यो ल्याऊ कमल भनेपछि म त्यही गएर लिएर आउँछु।
पकाइराख न त, भोलि आउँछु।
पल्ले त पकाउँदैन, पल्ले हजुरको यहाँ हजुर आए।